हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको सन्चो बिसन्चो? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ साथीहरू। आज चाहिँ हामी नीलकण्ठ महिला सहकारीबाट चाहिँ कहाँ जाँदैछौँ भनिदिनुहोस् त भयो दिदी।
नरसिंहधाम जाँदैछौँ।
नरसिंहधाम के को लागि जाँदैछौँ हामी?
सहकारी दिवसको अवसरमा हामी त्यहाँ चाहिँ ब्राह्मण बच्चाहरू पढ्दै हुनुहुन्छ अरे, त्यहाँ हामी खाद्यान्न सामान लिएर गएर वितरण गर्छौँ। सहकार दिवस भव्य र सभ्यका साथ मनाएर आउँछौँ भन्ने नीलकण्ठ महिला सहकारीको चाहिँ एउटा अपेक्षा छ।
वार्षिक योजना अनुसार कार्य गर्दैछौँ।
वार्षिक हस्, धन्यवाद दिदीलाई। हामी चाहिँ वार्षिक कार्ययोजना अनुसार चाहिँ हामी आज नरसिंहधाम जाने दिदीले भन्नुभयो अनुसार त्यहाँ विभिन्न कार्यक्रमहरू छ। हजुरहरूलाई सबै कुरो अहिले भन्यौँ भने फेरि हेर्न इन्ट्रेस्ट नआउला, त्यसै कारणले हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै हामी चाहिँ अब उतै नरसिंहधामतिर भेटौँला है त साथीहरू।
जय सहकारी,
जय सहकारी, जय सहकारी।
जय सहकारी।
हाम्रो काकीको यहाँ न्यु न्यु आएछ, खोइ कङ्ग्रेचुलेसन काकी, खोइ दिनु पऱ्यो नि। पार्टी कहिले हो? पार्टी कहिले हो? भेट हुँदा भेट भयो त, अब म घर आउँछु अनि है। ल भिडियोमा छ नि फेरि यहाँ पार्टी चाहिँ हुँदैन भने। Thank you काकी, मलाई राम्रो भनिदिनु भएकोमा। ल जानु बाई। ल फाइनली गाइज हामी लगभग 1.75 घन्टामा चाहिँ नरसिंहधाम आइपुगिसकेका छौँ।
कतिजना बच्चाहरू हुनुहुन्छ?
41जना हो अहिले चाहिँ।
अहिले घर पठाइरहेको छौँ सबैजनालाई, यहाँ
अब भ्याकेन्सी छुट्टी छ नि त।
कतिजना हुनुहुन्छ अरे जम्मा?
जम्मा 41जना हुनुहुन्छ, तर अहिले चाहिँ बच्चाहरू घर गइरहेछ धेरै जस्तो।
ए त्यही भएर अहिले थोरै देखेको यहाँ।
अब थोरै होइन, यो पठाइ नै रहेको काम भइरहेछ सबै, यिनीहरू यता हालिदिने उता हालिदिने,
अहिले छुट्टी।
41जना बच्चाहरू छ अरे यहाँ चाहिँ जम्मा। म चाहिँ फर्स्ट टाइम आएको है। के को मन्दिर हो के भनेर लेखेको छ त? के नरसिंह?
नरसिंहको मन्दिर, विष्णु भगवानको।
हजुर।
विष्णु भगवान नरसिंह भएर चाहिँ त्यो उसलाई मारेको क्या।
ए
विष्णु भगवान हो क्या खास नरसिंह, विष्णु भगवानको रूप हो क्या नरसिंह नि एउटा।
नरसिंहधाममा यो ब्राह्मण बच्चाहरूले चाहिँ पढ्ने ठाउँमा चाहिँ खाद्यान्न अनि डस्टबिन, खाजा सबै थोक लिएर जाँदैछौँ।
जाँदैछौँ वितरण गर्नको लागि। अरू साथीहरू आउँदै हुनुहुन्छ, सामानहरू झिक्दै हुनुहुन्छ त्यता। सानो सानो सहयोगले पनि उनीहरूलाई केही हौसला मिल्छ र उनीहरूलाई केही सहयोग मिल्छ भनेर चाहिँ हामीले सबैजनाले थोरै थोरै कुराहरू र नीलकण्ठ महिला सहकारीबाट पनि सामानहरू लिएर आएका छौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। गीता दिदीलाई चाहिँ हामीले धेरै बेर पर्खिनु परेकोमा हामीले होइन, गीता दिदीले माफी माग्नुपर्छ।
माफी माग्ने चलन हराइसक्यो, पर्खिँदै पर्खिँदै रमाइलो गर्दै आउनुपर्छ।
यस्तो बाटो, यस्तो बाटो नि भाइ, चलनै हरायो अरे। सिर्जना पोको बोकेर हिँड्दैछ, तर मेरो कान चाहिँ कस्तो टालिएर आफैले बोले आफैलाई अझै भइरहेको क्या मलाई, के भयो? ल यहाँ चाहिँ भजन कीर्तन गर्ने ठाउँ, चप्पल यतै फुकालेर जानु होला। यहाँ चाहिँ हाम्रो बच्चाहरूको भजन कीर्तन गर्ने ठाउँ रहेछ। भिडियो अन गर।
हरे कृष्ण सबैजनालाई राधे राधे। आज हामी 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा धादिङ जिल्लामा अवस्थित 2056 सालदेखि निरन्तर रूपमा आफ्नो एउटा अफिस नै बनाएर बसेको एउटा धादिङ जिल्लाको अथवा नेपालमा र सहकारी मध्येको एक सहकारी नीलकण्ठ महिला बचत सहकारी हो र जुन सहकारीमा हामी महिला दिदीबहिनीहरूले मात्रै स्थापनादेखि आजसम्म महिला दिदीबहिनीहरूले नै सञ्चालन गरेका छौँ। सिधै गर्दाखेरिमा सामाजिक काम पनि गर्नुपर्छ। सहकारीको आर्थिक कारोबार गरिसकेपछि केही हिस्सा चाहिँ सामाजिक काममा पनि लगानी गर्नुपर्छ भन्ने यो सहकारी ऐन 2074लाई टेकेर हाम्रो सहकारीले चाहिँ विभिन्न समयमा विभिन्न ठाउँमा गएर सहकारीले सक्दो सहयोग गरिरहेको अवस्था पनि छ। सहकारी दिवसको अवसरमा यो कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुनको लागि नीलकण्ठ महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पार्वती अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कपी केही ल्याएन?
ल, सुरुमा एउटा मङ्गलाचरण स्वस्ति वाचन एउटा मन गर्छु। English, okay. स्वस्ति वाचन गर्छु है। पुनन्तु माम देवजन है। ल। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। ॐ श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हामीले यो गाईलाई ल्याएको चाहिँ के गर्ने?
Give the pigs.
त्यो पहिला यो
लाइन बस्नु त तपाईँहरू पाँच छजना यताको लाइन
चाहिँ सरसफाइको सबैभन्दा ठुलो कुरा हो है।
आऊ।
एकछिन है।
आऊ न।
ल है, सरसफाइको चाहिँ सबैभन्दा ठुलो कुरो, नानी बाबुहरूलाई सरसफाइ गर्नुपर्छ है।
ॐ स्वस्ति नो मिमीताम् स्वस्ति देवैर्वीरमर्मणः स्वस्ति पूषा सूरो दधातु स्वस्ति
नारायण
स्वस्ति वायुमुपब्रवामहै। ॐ स्वस्ति भुवनस्य बृहस्पतिः सर्वाणां स्वस्ति विश्वे देवानो
ल न, म नि अगाडि जान्छु, लिनु न, फोटो खिचिदिनु न एउटा चाहिँ।
हामीले चाहिँ हाम्रोबाट सहकारीबाट ल्याएको चाहिँ
स्वस्ति।
त्यो गर्नु यता हामी नै।
चामल पनि।
ल यो मैले व्यक्तिगत तर्फबाट
हामीले चाहिँ संस्थाबाट भइसकेको छ, यो चाहिँ व्यक्तिगत रूपमा थोरै थोरै गरेका धेरै त्यस कारणले
पार्वती अहिले
सहयोग गर्ने मौका मिल्यो।
सहयोग गर्ने मौका मिल्यो। त्यो पनि।
है, शिक्षा, खाना, सरसफाइ यो आमाले मात्रै गर्नु सक्छ कि अरूले गर्दैन हेर्नु।
यो बच्चा बच्चीलाई चाहिँ
धन्यवाद।
के पनि छुटेन कि चिनी, तेल, चामल, गाईलाई होइन, डस्टबिन, झाडु।
1115 रुपियाँ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरू खाद्यान्न सामान, कपी, कलम र फोहोर फाल्ने डस्टबिनहरू सम्पूर्ण सामान वितरण गरिसकेपछि फेरि केही साथीहरूले नगद पनि सहयोग गर्दै हुनुहुन्छ। हजुरहरूले देखिरहनु भएको छ, सबैजना लाइनमा हुनुहुन्छ पैसा दिनको लागि।
यो चाहिँ हाम्रो सहयोग हो, थोरै थोरै सहयोगले नै हाम्रो नानी बाबुहरूलाई सहयोग हुन्छ भनेर चाहिँ सबैजनाले सहयोग गर्दै आउनुभएको छ है। हजुरहरूलाई पनि यदि सहयोग गर्न मन छ, भित्री मनदेखि नै सहयोग गर्न मन लागेको छ भने हजुर पनि आउन सक्नुहुनेछ। नाम के हो?
नारायण दास।
नारायण दास। अनि हजुरको
कमल दास।
कहाँ हो घर हजुरको?
जाजरकोट।
जाजरकोट। ए हस् हस्।
होइन, खिच्दै होइन।
के भन्नुपर्छ? राधे कृष्ण के भन्नुपर्छ? राधे कृष्ण। ए हरे कृष्ण हो, हरे कृष्ण बाबु, हरे कृष्ण, नमस्कार। फाइनली साथीहरू, अहिले चाहिँ हामी यहाँ बच्चाहरूलाई दान दक्षिणा गरेर चाहिँ हामी अब नरसिंह धाम के भन्छ अरे तल खोलामा, खोला किनारमा जाँदैछौँ हामी। अब एकछिन यसो चोखो चोखो घरमा चोखो चोखो गरेर आयो, तर पनि फेरि एक फेर अब नदीको गङ्गा जल अलि झनै शुद्ध हुन्छ नि त, त्यस कारणले अब हामी त्यता जाँदैछौँ। अब एकछिन धर्म कर्मतिर अझै बाँकी नै छ। बाटो चाहिँ जहाँ पनि धर्म कर्म जाने भनेपछि किन अप्ठ्यारो अप्ठ्यारो हुन्छ बाटो।
ल ल ल बनाइदिनु त ल।
आएकोमा त मायालाई भेट्नलाई धुलो बाटो लड्दै र पर्दै। यतै हो दिदी हाम्रो गीत त। ए आएको हामी लड्दै र पढ्दै। ल झर्नुहोस् रेशमा म्याम, बाटो खतरा रहेछ।
लौ न लौ, यो त
वेट वेट गर्दै झर्नुहोस् है, यो किनै घरेर जान्छ यो त। ल्याएर गाइजहरू बाटो यस्तो छ, तर यो ओइ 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 गाइजहरू ओइ आमा हो, अबि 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 झऱ्यो झऱ्यो बल्ल झऱ्यो। तर बाटो चाहिँ खतरा रहेछ है, किन बाटो बनाउँदैछ क्या यहाँ, त्यही भएर पनि होला। हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ। अब ठ्याक्कै 1 2 3 स्टार्ट।
आएको म भगवान
आएको हामी भगवान भेट्नलाई, मनभित्रको तिर्सना मेट्नलाई, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
तिर्सना मेटाउन रेको घाम तिम्रा यो भगवान ढाँटे मरिजा। हाम्रो कविता म्यामको स्वर चाहिँ लराउनु तराउनुको छैन, पुरा हामी त जङ्गलका जस्तै भएको थियो यार आज त।
आएको हामी धादिङमा धाएर,
धादिङदेखि धाएर
धादिङदेखि आएको नि धाएर, बाटो बिग्रियो। यता देखाउनु नि, बाटो बिग्रियो भन्दा।
कता बिग्रियो ए बाटो बिग्रियो
आएको धादिङदेखि आएको नि धाएर, बाटो बिग्रियो डोजर लाएर,
लाएर डोजर मिरमिरेको घाम
मिरमिरेको घाम,
लड्के जोबा तिम्रै हो भगवान ढाँटे मरिजाउँ।
रामा राम ढाँटे मरिजाम।
स्याबास। पोटी अमला इम्ली, ए इम्ली कति खाएको तिमीले? खै इम्ली देखाउनु त सिर्जना। ओ इम्ली भने देखाउनु न कस्तो हुन्छ।
मैले अस्ति बेचले राखेँ अरे,
ए मेरो नानीले खाएको थियो त्यो कोसा कोसा जस्तो टाटाला जस्तो हुन्छ। ल ठ्याक्कै हामी आइपुग्नु लाग्यौँ, छेउछेउमा आइपुगिसकेछौँ। अब एकैछिनमा पुग्छौँ हामी। वाउ, बाल्लमा टेकेर झ्याप्प झ्याप्प। फेरि अर्को गीत आउँदैछ हाम्रो यहाँ।
गीत नबिगार्नु है अहिले तपाईँहरूको भिडियो
रेशमा म्याम किन अरे? खै गीत कसले हो स्टार्ट गर्ने? गीत स्टार्ट गर्ने मान्छे कता हो?
गायिका यहाँ कविता
ए कलाकार गायिका कता कता हुनुहुन्छ ल भन्नुहोस् एउटा
भगवती दिदी हुनुहुन्छ नि,
गीत सोध्दैछ त, मेरो भिडियो फुल भयो।
लम्सर यहाँ उहाँ
निन्द्रामा बिउजायो तिम्रो रूपैले,
कविता लम्साल।
ल स्टार्ट।
नुहाउन आयो दुई खोली दोबाना, हाँस्दै खेल्दै जान्छ कि जोबाना, सल्लाह
जोबाना सल्लाह दुपैले
सल्लाह दुपैले, सानो निन्द्रामा
निद्रामा बिउजायो तिम्रो रूपैले।
पहिले दुई खोली दोबाना,
स्याबास स्याबास। जान्छ कि जीवन सल्लाह दुपैले। मेरो गला खराब छ।
सल्लाह दुपैले, सानो निन्द्रामा
तिम्रो रूपैले हो कि होइन?
कालो दागो रातो छरी बाना हाँसी हाँसी
बिताउ जीवन सल्लाह दुपैले,
सल्लाह दुपैले सानो निन्द्रामा बिउजायो
तिम्रो रूपैले।
सल्लाह धुपैले, सल्लाह धुपैले
कति राम्री राम्री हिरोइनीहरू, वाउ, कोही भन्दा कोही कम छैन।
दिशाको होइन थोकैलाई
कसैलाई थाहा छैन सल्लाह धुपैले,
सल्लाह धुपैले सानो
निन्द्रामा बिउजायो तिम्रो रूपैले। ए ओइ काँडा रहेछ।
पारिपट्टि फुल पयालाई भोक पनि
लाग्या छ मायालाई। गीत बिगार्ने मान्छे चाहिँ म हो है।
धुपैले सानो
निन्द्रामा बिउजायो तिम्रो रूपैले। स्याबास। खोलामा जाने हो आएर खानी हो सल्लाह धुपैले, सल्लाह धुपैले
सानो
निन्द्रामा बिउजायो तिम्रो रूपैले। स्याबास।
साथीलाई साथैमा लाने हो कुन ठाउँमा पुगेर खाने हो सल्लाह।
ल है, अब कुन ठाउँ पुगेर खाने हो? हामी त अब खानुपर्छ, भोक लाग्यो।
पहिले सानो निन्द्रामा बिउजायो
तिम्रो रूपैले। यस्तो बगरको ढुङ्गा लगायो भने तर्साउँछ अरे त म्याम।
जुत्ता त के जाने भयो नि त।
मेरो पनि जान्छ यार जुत्ता त।
यस्तो यस्तो बाटो हिँडेर
यस्तो गाह्रो, त्यस्तो झिकेर हिँडौँ न बरु, के हुन्छ। त्यो चाहिँ यस्तो गीतको तालमा यिनीहरू खालि बाटो छोडेर कुबाटो हिँड्छ, अनि कहाँबाट हुन्छ त टोलीहरू। ऊ सिर्जनाले तिन पानी खाएर यहाँ झ्याम झ्याम हिँड्दैछ। अब यस्तो गाल्लाङ गुल्लुङ रहेछ नि त, हेर त ठ्याक्कै आइपुग्यौँ हामी। राम्रो आउँछ,
झन् हाँसेर झन् राम्रो आउँछ, झुक्क्याएर खिच्दा झन् राम्रो आउँछ है।
हेरेपछि थाहा हुन्छ अरे ल। हेलो, एउटा भिडियो बनाइदिनु न। ल हजुरको राम्रो कि मेरो राम्रो है?
घर बनाइहाल्छु कि एउटा।
ल ल एउटा घर बनाउनु त।
ऊ त्यहाँ बनाइसकेँ मैले, ऊ त्यो घर बनाएको।
यो फेरि बनाउनु नि त। लौ न लौ न, भूकम्प आउनु, घर ढल्न लाग्यो। बनाउनु भएको घर भत्काउन नि हुँदैन। अब मेरो एक ढलन सुरु भयो है। म ढलन ढलन, एक ढलन, दुईटा, तिन ढलन, तर यो पछि राम्रो छ।
चार ढलन।
चार ढलन, ढुङ्गै पाउन गाह्रो हुँदैछ। 5 6 ढलन। हेर्नुहोस् है गाइजहरू, कति ढलनको बनाउने भन्ने हो। यो सपनाको घर हो क्या, यो सपनाको घर हो, बन्दैछ है साथीहरू, हेर्नुहोस् यहाँ, नढल है। ल मेरो सपनाको घर बन्यो। यहाँ उठाएर यस्तो गरेर लिएर खिच्न सक्यो भने भ्याए। आँखा चिम्मा है साथीहरू, मेरो घर चाहिँ यस्तो बन्यो। ए यस्तो बन्यो गाई चाहिँ हेर्नुहोस् है बुढो, मैले यस्तो घर बनाएको छु। भोलि पछिलाई सजिलो। ल रेशम फिरिरी, ओहो रेशम फिरिरी त सक्यो हाम्रो नुहाइ धुवाइ कार्यक्रम। हिँड्दैछन् साथीहरू। हाई हाई, कस्तो भइरहेछ कविता म्याम? बारङ भुरुङ गए जस्तै भएको छ क्या हो? बारङ भुरुङ गएर जस्तै नुहाएर भिरको बाटो आयौँ। अब हामी पूजापाठ गरेर पूजापाठ गर्ने, खाजा खाने, अनि त्यसपछि सुइँ घर जाने।
उँभो लाग्दैछौँ। खाजा
आउँदा चाहिँ बाटो राम्रो रहेछ, हामी चाहिँ भिरको बाटो आयो।
भिरको बाटो
अन्त राम्रो रहेछ त है, उताबाट हेर्दा त छैन जस्तो।
तर राम्रो रहेछ। अनि रिसोर्ट जस्तै देख्दो रहेछ त। लाहा यो फर्सी पनि रोप्नु भएको रहेछ। आमा मेवा कति राम्रो। यतापट्टि बन्दाकोपी पनि लाउनु भएको, आफ्नो लागि आफै तयारी बनायो होइन हो, सबै कुरो बनाउनु हुँदो रहेछ। हामी पूजा गर्नलाई हेर्न सिँढीबाट कस्तो राम्रो। हाई हाई, गाह्रो भयो एकछिन बसिङ्गे। दान पूजा पुरा बनाउँदै रहेछ, केही बनिसकेको रहेछ, केही संरचनाहरू चाहिँ बन्दैछ।
गरौँ नभए जति।
फाइनली गाइज हामी खाजा खाने ठाउँमा आइपुगिसक्यौँ। अब हामी खाजा खान्छौँ। खाजी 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 बारुनी खाजी साउनी त्यसमा म्याम कुटी हेर्नुहोस् त यहाँ कुटी।
त्यो के हो नि? त्यो त कुत्ताको भाँडा तर पहिलेको हो कि यता
चेस चेस ल खाएका खाएका गम्मै बनायो त यार। है कस्तो छ खाजा? म दिदीले त आधी बनाइसक्नु भयो क्या हो?
मलाई भोक लागेर होइन, मलाई थोरै दिनु क्या भोक लागेर।
म त नखान्छु त। दही लिनु न एउटा, यति टेस्ट मात्रै गरेर।
दही त्यहाँ हाल्यो होला, दही पोलिदिनु नि।
ल ल ल
अलिक गोरो भयो त्यही भएर
ल खाजा खाएर सकियो। अब हामी सरसफाइ कार्यक्रमतिर छौँ। मै राम्री रोटिया।
सबै होइन, सबै छैन, छेउछाउ मात्रै, छेउछाउ नरसिंहधामको छेउछाउ मात्रै।
ल रिसाउन के भयो? स्याबास। Start go. 1 2 3 go. Hanuman म त सरर सलिन्टार घुम्दैछौँ हामी। के अरे माझटार के के टार माझीटार भन्नु भन्नु सिताराले भन्दैछ यहाँ। कसैले भनेन। कपाल उडाउन पऱ्यो बरु एक साल पछाडिबाट के उडायो?
भ्लग बनाउनेलाई नै आउँदैन गीत पनि के है।
सलिन्टार बजार नाम चाहिँ थाहा भयो।
ए हजार आयो आयो सलेकार बजार, जान पर्यो 500 हजार, आयो आयो सलेकार बजार।
मन मर्यो, मेरो नि मन मर्यो, सोर सोर छैन, मन मर्यो।
साथीसँग मन फुलेको, टाँगेले दिएर फुल फुलेको, साथीसँग मन फुलेको, आइसेलुको काँडाले कोर्यो, खराबारे रहेछ र मन मर्यो। आइसेलुको काँडाले कोर्यो, खराबारे रहेछ र मन मर्यो।
कति रुपियाँको काफल होला? आइया त्यो माथि माथि जाने क्या बाटो, त्यताबाट पनि जान्छ कि बाटो। मिठो खाइदिउँ कि पोको पारेर लैजाने हो? यहाँ आए काँडाले घोच्यो नि त मलाई त बाई त। मैले त खासै धेरै पाइनँ, यहाँ भित्रभित्र छ। के गरी टिप्ने तपाईँ?
ऐसेलुको काँडाले घोच्दो रहेछ,
ऐसेलुको काँडाले घोच्दो रहेछ गाइजहरू। हामी चाहिँ अब ओइ ओइ अब कुर्ता लोइहाल्यो, च्यातिहाल्यो, के गरिदिनु?
काँडा हुँदो रहेछ है ऐसेलुमा, ऐसेलुमा काँडा हुँदो रहेछ।
हामी चाहिँ ऐसेलु खोजेर खाँदैछ पढ्न गाइज।
कसैलाई नदिकन खाइदिन्छु भाइ म त। केमा फोन गर्ने? खै कति खायो? यहाँमा उसले त धेरै रहेछ, मलाई पनि दिने यति।
यति खायो मेरो त। नदिने म त, म मात्रै खानु। मेरो माइती गाउँको ऐसले।
खानु यहाँ
मिठो छ,
खायो।
साह्रै मिठो है, मिठो मिठो, साह्रै नै मिठो।
सेलुको काफल मिठो। एकै फेर पिङ खेल्नु भनेको एउटा पालो पाएन। कति बेला
खेल्छु धेरै।
गीता दिदीले पालो दिने भए त के हामीलाई। ठिकै छ हजुर, खेलेन हामी खेले जस्तो आनन्द आलो। हजुर खेल्नु खेल्नु।
सन्चै भएछ अब यो खिच्नै।
बेहुलीहरूलाई गुड छ गुड। ल दिदीलाई लाग्नु लाग्यो है, बरु ढाडै भएको छ मेरो। जय सहकारी, जय सहकारी। सहकारी दिवस हो नि त आज।
छैन फेरि गयो हेर।
के खानु भएको?
तरबुजा।
मिठो छ। फ्रिजमा राखेर खानु पायो मिठो हुन्थ्यो होला है।
आधा बनाउनु
हामीलाई चाहिँ फ्रिजमा भएको ल्याउन है, चिसो चिसो। सिर्जना तपाईँ फ्रिजमा भएको खाने हो? सिर्जना र म यही खान्छौँ ल, खाऊँ। तपाईँ त्यताबाट खानु ल, खाएँ ल। हामीले चाहिँ खानुपर्छ। यता हेर्नु शर्मा दिदी।
तपाईँ खानु ल।
तपाईँहरू दुईजना अब ल चेस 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 खायो खायो। म्याम आजको हाम्रो यात्रा कस्तो भयो?
आजको यात्रा एकदमै रमाइलो भयो, लाभदायक भयो, सबैजना चाहिँ ह्याप्पी भइएको छ।
फलदायी भयो। हजुर,
यस्तो कार्यक्रम चाहिँ गरिरहनु पर्ने रहेछ।
हजुर
अब गर्ने प्रण पनि गरेर आइरहेका छौँ र फेरि जहाँ गरेछौँ त्यो राम्रो ठाउँ पर्यो भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ।
दिदी
यस्तै यस्तै ठाउँ विचार गरेर सामाजिक सेवा गऱ्यौँ भने राम्रो हुन्छ भन्ने आशा पनि छ र ह्याप्पी दिन आज सबैजना खुसी।
ह्याप्पी दिन। आज हाम्रो सहकारी दिवसको दिन पनि छ, त्यसै कारण जय सहकारी दिदी, जय सहकारी।
जय सहकारी।
हावाले चाहिँ हामीलाई एकदम आनन्द दिइरहेछ है। गाडी लगाइरहेको थिएँ, यो हावा खान पाएर अलिक छिट्टै।
मलाई।
ओके साथीहरू, आजको हाम्रो यात्रा चाहिँ लगभग लगभग यहीँ समापन हुन्छ, किनकि साथीहरू चाहिँ धादिङ बेसी झर्नुहुन्छ, म चाहिँ गाउँ जान्छु पाल्पाबाट। त्यसै कारणले म अब तलतिर झरेन, अब हामी यहीँबाट छुट्टिन्छौँ भन्दा नि अलिकति थोरै झरेर चाहिँ म छुट्टिन्छु। आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, bye bye, see you.